नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घिया अधिकारी। दर्शकवृन्द, आज कार्यक्रम विकासका लागि बहसमा विशेष गरी हामी चुरे तराई मधेस संरक्षण विकास समिति, यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको विषयमा चुरे क्षेत्रको विषयवस्तुमा केन्द्रित रहेर विशेष बहस गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका सदस्य सचिव डाक्टर पेम कँडेल। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
चुरेको विषयमा हामी कुराकानी गर्दैछौँ। सुरुमा आम सर्वसाधारणले बुझ्ने गरी चुरे भनेको के हो त, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ जस्तो लाग्यो।
वास्तवमा चुरे भनेको के हो भन्ने बुझेपछि चुरे किन संरक्षण गर्नुपर्छ भन्ने बुझ्न जरुरी हुन्छ।
त्यसपछि आउँला त्यो विषयमा।
त्यसो हुनाले चाहिँ नि मलाई लाग्छ चुरे भनेको के हो भन्ने पहिला बुझ्न जरुरी छ। चुरे यो हिमालय भूखण्डको सबैभन्दा कान्छो पहाड हो। सबैभन्दा हिमाल संसारको पृथ्वीको चाहिँ उत्पत्ति हुँदा हिमालय भूखण्ड 4 करोड 50 लाख वर्ष अगाडि बन्यो र त्यसभित्रको एउटा सानो भूखण्ड यो चाहिँ 1 करोड 50 लाखदेखि 10 लाख वर्षसम्म पछि बनेको हो। त्यस हुनाले यो कान्छो पहाड हो। यसको भूबनोट ज्यादै कोमलो र चाहिँ खुकुलो छ, पानी पर्दाखेरि सजिलै बग्ने खालको छ। र यो चुरे भारतको ब्रह्मपुत्रदेखि पाकिस्तानको इन्दुस नदीसम्म फैलिएको छ र नेपालको चाहिँ नि मध्य पहाड र मध्य पहाडको दक्षिणतर्फ र तराईको उत्तरतर्फ सानो श्रृङ्खला छ। नेपालको चाहिँ नि पूर्व पश्चिम नै फैलिएको छ।
अब यो चुरेको संरक्षणको कुरा जोड्दाखेरि संरक्षणको आवश्यकता के छ, किन छ?
अब मैले भने कि चुरे आफै प्राकृतिक रूपमै यो कोमलो एकदम सजिलै बग्ने खालको चाहिँ कान्छो पहाड हो। अब यो कान्छो पहाड संवेदनशील छ। यसलाई चाहिँ नि धेरै खनखोरच गर्ने, धेरै यसलाई चाहिँ नि चलाउने एक खालको यो छैन। त्यसमा पनि अब प्राकृतिक रूपमै आफै संवेदनशील भएको पहाड मान्छेहरूको कारणले चाहिँ नि झन् संवेदनशीलता बढाएको छ। यसमा चाहिँ नि रुख बिरुवाहरू प्रशस्त ढाकेको हुनुपर्ने र त्यहाँ चाहिँ भिरालो जमिन भएको हुनाले खेती गर्दाखेरि माटो झन् बग्ने भएको हुनाले यो जमिनलाई संरक्षण व्यवस्थापनतर्फ लानुपर्ने हो। तर अहिले चुरे जुन हाम्रो नेपालमा छ, पूर्वदेखि पश्चिमसम्म फैलिएको छ, त्यसमा चाहिँ नि झन्डै 35 लाख मान्छेहरू बसोबास गर्नुहुन्छ र त्यहाँ खेती पनि छ, त्यहाँ एकदमै आगलागी बढी छ, वन फडानी पनि बढी भएको छ। त्यसले के बढाएको छ भने दक्षिणतर्फको चुरेको चाहिँ नि प्रभावित क्षेत्र तराई मधेस भन्छौँ हामीले, त्यसमा माटो बग्ने, बाढी आउने र पहिरो चुरेमा जाने, त्यसको प्रभाव तल पर्ने भएको छ। त्यसकारण संवेदनशील चुरेलाई संरक्षण व्यवस्थापन गरेर मात्रै तराईको मधेसको भविष्यलाई सुनिश्चित गर्न सकिन्छ।
जस्तो यो अति नै संवेदनशील अनि महत्त्वपूर्ण चुरे क्षेत्रको अतिक्रमणको कुरा गर्दा अहिले मानवीय अतिक्रमणको चपेटामा पनि परेको छ। तसर्थ यो अतिक्रमण रोक्नको लागि चुरे क्षेत्रको संरक्षण र सम्वर्धनमा अघि तपाईँले भन्नुभयो जस्तो त्यसको लागि यो समितिले चाहिँ कस्तो भूमिका निर्वाह गरिरहेको छ त डाक्टर साहब?
यहाँले जायज प्रश्न सोध्नुभयो। चुरे तराई मधेसको जुन अन्योन्याश्रित सम्बन्धको बारेमा मैले ऐ कुरा गरेँ र यो चुरे तराई मधेसले नेपालको 27% भूभाग ओगटेको छ र यसमा आश्रित 60% नेपाली जनताहरू छन्। अथवा चुरेको संरक्षण नभइकन तराई मधेसको खेती, जीविकोपार्जन, जीवन चाहिँ नि सुनिश्चित दिगो गर्न सकिन्न। त्यस हुनाले यसको संरक्षण गर्न जरुरी छ भनेपछि राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम, राष्ट्रिय गौरवको कार्यक्रम 2071मा लागू भएको हो र त्यो कार्यक्रम कार्यान्वयन गर्नको लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति सङ्गठनको रूपमा स्थापना भएको हो। यसले 4 वर्ष पार गरिसकेको छ र यसको मुख्य उद्देश्य नदी प्रणालीमा आधारित चुरे तराई मधेसबाट बग्ने जुन 164वटा नदी प्रणालीहरू छन् तिनलाई उत्तर र दक्षिणको अन्योन्याश्रित सम्बन्ध कायम गर्ने, उत्तरमा माटो जोगाउने, माटो बग्न नदिने, हरियाली कायम गर्ने र त्यहाँबाट सफा पानी दक्षिणतर्फ चाहिँ नि आउने गरी दक्षिणको पनि व्यवस्थापन गरेर मात्रै तराई मधेसको जीवन सुनिश्चित गर्न सकिन्छ भन्ने दिशामा यो समितिले काम गरिरहेको छ।
डाक्टर साहब, जस्तो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले 4 वर्षसम्म जुन एउटा भूमिका निर्वाह गरेर अहिले अगाडि बढिरहेको छ नि, यो 4 वर्षको सिकाइ अथवा समितिको उपलब्धि चाहिँ कस्तो रह्यो त? चुरे संरक्षणको विकासको सन्दर्भमा यसो समीक्षा गर्ने हो भने कतिको उपलब्धिपूर्ण, प्रतिफलपूर्ण रह्यो त? सिकाइको बारेमा भनिदिनुहोस् न।
राम्रो कुरा सोध्नुभयो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले राष्ट्रिय गौरवको कार्यक्रम चाहिँ लागू भइसकेपछि हालसम्म 6 अरब 15 करोड लगानी लगाइसकेको छ। अब अहिले पत्र पत्रिकामा बाहिर पनि यो राष्ट्रपति चुरे तराई मधेसको लगानीले के प्रभाव पार्यो भनेर
यो त बृहत लगानी हो,
सोधखोज भइरहेको छ। र यसको बारेमा पहिलो मेरो चाहिँ नि आन्सर अथवा चाहिँ भनाइ के छ भने हामीले यसको प्रभाव के पर्यो, दुईटा प्रभाव हेर्नुपर्ने हुन्छ यहाँ। पहिलो त हामीले के गर्यौँ भने चुरे पहाडलाई अघि भनेको 27% जम्मा भूमिभित्र चुरे पहाड मात्रै 13% पर्दछ। चुरेलाई चाहिँ नि संरक्षित क्षेत्र, वातावरण संरक्षण ऐन अनुसार संरक्षित क्षेत्र घोषणा गरियो। त्यसले चाहिँ नि चुरे संवेदनशील छ, चुरेलाई जथाभावी चलाउनु हुँदैन, चुरे चाहिँ नि संरक्षण व्यवस्थापन प्रणाली अन्तर्गत व्यवस्थापन गर्नुपर्छ भन्ने मार्गदर्शन गर्यो पहाडलाई। र दक्षिणतर्फ को चाहिँ नि नदी प्रणालीलाई, बाढीलाई, माटो बग्ने विषयलाई चाहिँ नि व्यवस्थापन गर्नुपर्छ भन्ने लाइनमा चाहिँ नि जुन काम भइरहेको छ।
काम गर्यो,
त्यसकारण अघिल्लो नीति संरक्षण क्षेत्र घोषणा गरिसकेपछि के भयो भन्ने विषयमा नीतिगत चाहिँ नि हामीले इम्प्याक्ट एनालिसिस भन्छौँ, प्रभाव मूल्याङ्कन गर्दैछौँ। र यो 6 अरब 15 करोड जुन खर्च भएको विषय मैले भने त्यसको बारेमा पनि के प्रभाव रह्यो, चुरेको कार्यक्रमबाट माटो संरक्षणमा कति योगदान पुर्यायो, पानी संरक्षणमा के कस्तो चाहिँ नि योगदान पुग्यो, बाढी कति घट्यो, नदीको चाहिँ नि उकास कति घट्यो र चाहिँ नि ढुङ्गा गिट्टी बालुवा इत्यादिको संरक्षणमा के कस्तो सहयोग भयो र जीविकोपार्जनमा के योगदान गर्यो भन्ने विषयमा समग्र प्रभाव अध्ययन हामी गरेकै छौँ।
भनेपछि अध्ययन, अनुसन्धान र तथ्याङ्क देखाउनमा त्यति खर्च भयो। बढी चाहिँ एक नम्बरमा तपाईँले दुईटा महत्त्वपूर्ण भन्नुभयो होइन।
होइन, हामी
एक नम्बरमा चुरे पहाडलाई संरक्षित क्षेत्र घोषणा गर्नु ठुलो एउटा चाहिँ प्रभावकारी कदम भयो। दोस्रोमा चाहिँ के रह्यो त डाक्टर साहब?
दोस्रो चाहिँ कार्यक्रम जुन कार्यक्रम हामीले 6 अरब 15 करोड खर्च गऱ्यौँ, यी दुइटैको विषयमा हामीले प्रभाव अध्ययन गर्दैछौँ यो वर्ष। त्यसले नै आँकडाको रूपमा यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले गर्यो भन्ने चाहिँ आउँछ, तर कार्यक्रमको प्रतिफल जुन प्रत्येक वर्ष यति हेक्टरमा वृक्षारोपण गऱ्यौँ, यति किलोमिटर हामीले चाहिँ नदी उकास गऱ्यौँ, जस्तै 621 किलोमिटर नदी प्रणालीलाई हामीले चाहिँ नि तटबन्ध लगाएर वरिपरिको चाहिँ कृषि भूमिलाई हामीले संरक्षण गरेका छौँ, त्यहाँको जीविकोपार्जनलाई सुनिश्चित गरेका छौँ। त्यस्तै उत्तरतर्फ चाहिँ नि जुन चाहिँ नि क्षतिग्रस्त भूमिहरू छन्, नाङ्गा चाहिँ नि बन्जर पहाडहरू छन् चुरेका, त्यहाँ चाहिँ हामीले त्यसलाई पुनरुत्थान रिस्टोरेसन गऱ्यौँ, त्यहाँ हरियाली कायम गऱ्यौँ। यस्ता थुप्रै मोडलहरू नदी प्रणालीमा आधारित मोडलहरूमा चुरेले काम गरेको अनुभव छ। त्यसकारण चाहिँ नि चुरेको कार्यक्रम चाहिँ नि चुरे क्षेत्रको जुन चाहिँ नि इस्युको गम्भीर्यता छ त्यो अनुसारको चाहिँ नि अझै लगानी नभएको, किनभने गुरु योजना हामीले बनाएका छौँ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको ठुलो एउटा चाहिँ उपलब्धि भनेको यो तराई चुरे मधेसको दिगो विकास कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा मार्गदर्शनको रूपमा गुरु योजना बनेको छ। त्यो गुरु योजनाले वर्षको 9 अरब, औसत रूपमा 9 अरब खर्च चाहिन्छ यो व्यवस्थापन गर्नलाई भन्ने आकलन गरेको छ। त्यसको आधारमा हेर्ने हो भने वर्षको 2 अरबभन्दा कम, 4 वर्ष भयो यो कार्यक्रम लागू भएको, त्यो पैसा चाहिँ पर्याप्त थिएन। तर पनि त्यसबाट थुप्रै सिकाइहरू नीतिगत रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा, कार्यक्रमगत रूपमा, प्राविधिक रूपमा थुप्रै सिकाइहरू भएका छन्।
भनेपछि अब कसरी काम गर्ने, भोलिको दिनमा कस्तो योजना बनाउने भन्ने कुरामा पनि यसले सपोर्ट गर्यो।
राम्रो कुरा गर्नुभयो। म त्यहाँ गएको चाहिँ कार्यदिनको हिसाबले मैले 60 दिनभन्दा बढी पार गरिसकेको छु। म त्यहाँ गएर त्यहाँको चाहिँ नि अहिलेसम्म के काम भयो भन्ने सन्दर्भमा लेखाजोखा गर्दै के सिकियो भन्ने चाहिँ नि सिकाइहरूबाट अगाडि बढ्ने बाटो तय गर्दै मैले एउटा रणनीतिक सुधारको कार्ययोजना बनाएको छु।
जस्तो कस्तो थियो?
त्यो कार्ययोजनाले के भन्छ भने चुरेबाट सिकेका कुरा के हुन्, पहिलो त्यहाँ जाउँ। चुरेबाट हामीले के सिक्यो भने चुरे राष्ट्रपति चुरे तराई मधेस जस्तो व्यापक विषयलाई संरक्षण र दिगो व्यवस्थापन गर्न सुसङ्गठित र स्थायी प्रकृतिको सङ्गठन चाहिन्छ भन्ने एउटा सिकाइ भएको छ।
र यो व्यापक विषयभित्र थुप्रै विषयहरू जोडिएका छन्। यहाँ माटो जोडिएको छ, पानी जोडिएको छ, जङ्गल, जनता, जीविकोपार्जन, ढुङ्गा गिट्टी बालुवा इत्यादि विषयहरू व्यापक रूपमा जोडिएको हुनाले यी सबैलाई रेगुलेसन गर्न, नियमन गर्न छुट्टै कानुनको आवश्यकता छ भन्ने सिकाइ भएको छ। र तेस्रो, नदी प्रणालीमा आधारित संरक्षणका क्रियाकलापहरू बिना चुरे तराई मधेसको अन्योन्याश्रित सम्बन्धलाई कायम गरी दिगो विकास गर्न सकिन्न भन्ने सिकाइ तेस्रो भएको छ। त्यो सिकाइको आधारमा हामी त्यही बाटोमा अगाडि जाँदैछौँ। र चौथो सिकाइ के हो भने यो एउटै सङ्गठन, एउटै सानो संस्था, सङ्गठन र विषयले मात्रै यसलाई सम्बोधन गर्न सक्दैन। यसमा सरकारी, निजी क्षेत्र, किनभने यहाँलाई थाहा छ ढुङ्गा गिट्टी बालुवा इत्यादिको चाहिने उत्खनन र उपयोग र त्यसबाट फाइदा लिने सबभन्दा बढी स्थानीय निकाय र निजी क्षेत्रहरू छन्। तिनीहरू पनि नदी प्रणालीको व्यवस्थापनमा, संरक्षणमा तिनीहरू पनि सामेल हुनुपर्छ भन्ने एउटा राम्रो सिकाइ सिकिएको छ। त्यस्तै गरेर चाहिने चुरे तराई मधेस संरक्षणको जुन इस्युको इन्टेन्सिटी छ, यसको गहिराई छ, गहनता छ, यसलाई चाहिने संरक्षण गर्नलाई सानोतिनो पुँजी र इन्भेस्टमेन्टबाट सम्भव छैन भन्ने अर्को सिकाइ सिकिएको छ। त्यसो हुनाले थुप्रै सिकाइहरू सिकिएको छ। त्यसैको आधारमा अगाडि जाने बाटो तय भएको छ।
डाक्टर साहब, यो यसको चुरेको एउटा गहनता अथवा यसको महत्त्व धेरै नै छ, एउटा व्यापक छ होइन यो विषयवस्तु। यसलाई अहिले देश चाहिँ सङ्घीयतामा नयाँ संरचनामा अगाडि बढिरहँदा प्रदेश सरकार अनि स्थानीय सरकारले चाहिँ भनौँ न यो सङ्घीयतामा चुरे क्षेत्रलाई कसरी लिएका छन्? अब एउटा विज्ञको हिसाबले तपाईँले कसरी हेर्नु भएको छ अहिले अब 1-1.5 वर्षको अवधिमा स्थानीय सरकारले, खास गरी स्थानीय तहले यो विषयको गम्भीरतालाई कतिको मनन गरेका छन् जस्तो लाग्छ?
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको अहिलेको चाहिने संविधानले राज्यका चाहिने शक्ति, जिम्मेवारी, जवाफदेहिता र स्रोतहरूलाई तीन तहको सरकारमा विभक्त गरेको छ। पहिलो हाम्रो फन्डामेन्टल विषय चाहिँ नि सङ्घीयताको विषय यो नै हो। त्यसै अनुसार हरेक सङ्गठन, हरेक कार्यक्रम र हरेक विषयहरू स्थानीय, प्रदेश र सङ्घीय सरकारमा चाहिँ नि वितरण हुनपर्ने हुन्छ। जहाँबाट जुन काम गर्दाखेरि त्यो काम चाहिँ नि प्रभावकारी हुन्छ, इफिसियन्ट हुन्छ, त्यो त्यही ठाउँबाट गर्दा उपयुक्त हुन्छ भन्ने जुन सङ्घीयताको फन्डामेन्टल आधारभूत विषय हो, त्यसलाई मनन गर्नुपर्ने हुन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति हालसम्म फेडरेसनको अथवा केन्द्रको सङ्घीय सरकारको मातहतमा रहेको छ, राष्ट्रिय गौरवको कार्यक्रम भएको हुनाले रहेको छ। तर यसका फङ्सनहरू हामी सबै चाहिने स्थानीय, प्रदेश र सङ्घीय सरकारको सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा हामी गर्छौँ। अब कसरी गर्दैछौँ, मैले अहिलेसम्म भनेको त सैद्धान्तिक विषय हो, अब कसरी गर्दैछौँ भन्ने विषय पनि यहाँलाई भनौँ। वित्तीय हामीले पहिलो विषय त राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई पुनर्संरचना गर्दै सङ्घमा कस्तो सङ्गठन चाहिन्छ, प्रदेशमा कस्तो सङ्गठन चाहिन्छ र सम्बन्धित स्थानीय निकायमा, किनभने चुरे चाहिँ 37 जिल्लामा मात्रै पर्छ र पाँचै हाम्रो चाहिँ सातै प्रदेशमा केही न केही हिसाबले पर्छ। त्यो हिसाबले चाहिँ नि हामीले सङ्गठनको पुनर्संरचना गर्दैछौँ र त्यसको खाका हामीले मन्त्रालयमा पठाइरहेका छौँ र मन्त्रालयले त्यो दिशामा काम गरिरहेको छ। दोस्रो विषय चाहिँ नि अहिलेको कार्यक्रमको व्यवस्थापन कसरी हुँदैछ भनेर यहाँले सोध्न खोज्नु भएको हो भने मैले अघि नै भने कि यो जलाधार व्यवस्थापनको विषय हो, यो चुरे व्यवस्थापन भनेको नदी प्रणालीको व्यवस्थापनको विषय हो। जबसम्म स्थानीय निकायले यसको चाहिने स्वामित्व लिँदैन, जवाफदेहिता लिँदैन र चाहिने उनीहरूलाई सामेल गरिँदैन, तबसम्म यो चाहिने सतत रूपमा अगाडि बढ्न सक्दैन। त्यही भएर जम्मा जम्मी अहिले म गइसकेपछि र यसको कार्यक्रम यो वर्षको 1 अरब 70 करोड जति छ, त्यसमध्ये झन्डै 85% जति स्थानीय निकायमा र बाँकी 5% जति प्रदेशलाई हामीले त्यहाँबाट गर्ने गरी, त्यो काम त्यहाँबाट प्रभावकारी रूपमा सम्पन्न गर्ने गरी यो वित्तीय हस्तान्तरण गरेका छौँ। यो वित्तीय सङ्घीयताको विषय पनि हो, किनभने स्रोत बिना अरू तहका सरकारले केही काम
गर्न सक्ने अवस्था त हुँदैन।
त्यसो हुनाले हामी चाहिँ नि सङ्घीय यो सङ्गठन सङ्घीय सरकार अन्तर्गत रहे पनि यसका क्रियाकलापहरूलाई हामीले स्थानीय प्रदेश र सङ्घीय सरकारसित मिलेर गर्ने गरी प्रपञ्च मिलाएका छौँ। र यसबाट नै थाहा हुन्छ कि चुरे चाहिँ नि ज्यादै वित्तीय व्यवस्थापनमा चाहिँ नि स्थानीय र प्रदेशलाई सामेल गरेर अगाडि बढ्नुपर्छ भन्नेमा ज्यादै सजग छ।
समिति त सजग छ। मैले सोध्न खोजेको चाहिँ स्थानीय सरकारहरू चाहिँ यो विषयलाई कतिको प्राथमिकता दिन चाहन्छन् त?
अब यसको चुरे तराई मधेसका जुन अघि भनेका मुद्दाहरू छन् हैन, पहिरो जाने, माटो बग्ने, बाढी आउने, आगलागी हुने, चरीचरनका विषयहरू
प्रत्यक्ष रूपमा मानवीय जीविकोपार्जनमै असर पार्ने कुरा नै भयो।
त्यसकारण सबभन्दा बढ्ता समस्या त स्थानीय निकायमा छ, त्यहाँ बस्ने जनताहरूलाई छ।
हो।
त्यसो हुनाले त्यसको सम्बोधन जननिर्वाचित सरकार जो जनताको सबैभन्दा नजिक छ हैन, सङ्घीयताको चाहिने एउटा मूल मन्त्र पनि त्यही हो हैन, सरकारले जनतालाई नगिजबाट सेवा सुविधा प्रत्याभूति गर्ने। त्यसकारण चाहिँ त्यो सरकार सबैभन्दा जिम्मेवार हुनुपर्छ र छ भन्ने हामीलाई लाग्छ।
अधिकार सम्पन्न पनि छ अहिले त।
छ, हामी स्रोत पनि त्यहाँ पठाएका छौँ। त्यसो हुनाले त्यहाँबाट कार्य गर्ने गरी अब एउटा प्रश्न के पनि हुनसक्छ भने यसो उठ्ने गरेको तपाईँहरूले पैसा त स्थानीय तहमा त्यत्रो 85% पठाउनु भयो, के त्यो पैसा साँच्चै चुरेको उद्देश्य अनुसार, चुरे तराई मधेसको संरक्षणको उद्देश्य अनुसार कार्यान्वयन हुन्छ कि हुँदैन, त्यो क्षमता स्थानीय र प्रदेश तहमा छ कि छैन, त्यो प्राविधिक ज्ञान उनीहरूलाई छ कि छैन र त्यसको अनुगमन कसले गर्छ भन्ने प्रश्न चाहिँ नि जायज हो। र त्यो सम्बोधन गर्नलाई म गइसकेपछि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले नदी प्रणालीमा आधारित योजना बनाएको छ। यो अघि भनेको पैसा 29वटा नदी प्रणालीमा 92वटा स्थानीय निकायहरूलाई जान्छ, सम्बन्धित स्थानीय निकायहरूलाई जान्छ र त्यो अनुसार उहाँहरूले के काम गर्ने, कहाँ गर्ने, कस्तो काम गर्ने, कसरी गर्ने भन्ने चाहिँ नि त्यो मार्गदर्शनमा र त्यो चाहिँ नि नदी प्रणालीमा आधारित योजनामा सुस्पष्ट छ। अब बाँकी र क्षमताको कुरा हामीले प्राविधिक सहयोग चाहिँ नि समितिले गर्छ, उहाँहरूलाई सहयोग गर्छ र चाहिँ नि हामीले अनुगमन गर्छौँ, समन्वय गर्छौँ र यो त्यहाँ पठाएको कार्यक्रमलाई प्रभावकारी रूपमा हामी चाहिँ नि कार्यान्वयन।
जस्तो कतिपय निकायको सो रिपोर्टिङ गर्ने हो भने अनुगमनको लागि अनुगमन गर्ने जस्तो प्रवृत्ति छ हामी कहाँ, होइन? तसर्थ समिति यो चुरे संरक्षण विकास समितिको अनुगमन चाहिँ कतिको प्रभावकारी ढङ्गबाट अगाडि बढाउँदै हुनुहुन्छ त?
हाम्रो चाहिने समिति अन्तर्गत अहिले 5वटा क्लस्टरहरू 5 ठाउँमा तत्त प्रदेशहरूमा छन्। ती प्रदेशहरूमा समितिका प्रत्येक सदस्यज्यूहरू हुनुहुन्छ, हामी कहाँ अध्यक्ष लगायत समितिका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जिम्मा लिनुभएको छ र त्यो टिमसहित हामी कहाँ प्राविधिक टोली छ। सूचकाङ्कमा आधारित, पर्फर्मेन्समा आधारित हामीले चाहिने अनुगमन गर्ने गरी डकुमेन्टहरू तयार गरेका छौँ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी हामीले स्थानीय निकायलाई पनि ओरिएन्टेसन गर्दैछौँ, उहाँहरूलाई पनि चाहिँ हामीले ज्ञान सिप हस्तान्तरण गर्छौँ हैन।
कतिपय कुराहरू उहाँहरू नयाँ हुनुहुन्छ, आफै अनभिज्ञ पनि हुनुहुन्छ जनप्रतिनिधिहरू। तसर्थ विभिन्न तालिम गोष्ठी अथवा उनीहरूलाई चाहिँ यो चुरे संरक्षणको विषयमा जानकारी दिनु पनि त्यतिकै जरुरी देखिन्छ नि।
हो, मैले अघि नै भने कि हामीसित चाहिँ नि नदी प्रणालीमा आधारित योजना छ, हामीले तयार गरेका छौँ, स्थानीय तहकै सहभागितामा त्यो पनि बनाएका छौँ। त्यस कारण प्लानिङदेखि नै हाम्रो पार्टिसिपेटरी सहभागितामूलक एप्रोच छ, त्यसमा पनि उहाँहरूको सहभागिता छ र त्यसको कार्यान्वयनमा हामीले स्रोत त्यहाँ पठाएका छौँ। त्यस हुनाले त्यसमा पनि उहाँहरूको चाहिँ नि सहभागिता हुन्छ र बाँकी र उहाँहरूलाई प्राविधिक सहयोग दिनुपर्ने कुरा जायज हो, त्यो चाहिँ नि क्षमता अभिवृद्धि गर्दै जानुपर्ने छ र यो पटक मलाई लाग्छ यसबाट पनि हामीलाई ठुलो सिकाइ चाहिँ हुनेछ।
डाक्टर साहब, अब तपाईँ आफै यो वन क्षेत्रको एउटा विज्ञ व्यक्ति, यसमै PhD पनि गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ र लामो समयदेखि निजामती सेवामा खास गरी वनको क्षेत्रमा चाहिँ कार्यरत हुनुहुन्छ। अब अहिले यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा सदस्य सचिव भएर आउनुभएको झन्डै 2 महिना जति अवधि मात्रै भएको छ। अब चाहिँ तपाईँको प्रयास कस्तो हुन्छ, समितिलाई कसरी अगाडि बढाउनुहुन्छ, अलिकति सुधारको पाटोहरूमा के कस्ता कार्यक्रमहरू ल्याउने, कसरी अगाडि बढ्ने योजना छ, तपाईँको प्लानको कुरा पनि सुनाउन।
राम्रो क्वेसन सोध्नुभयो। हरेक सङ्गठनमा चाहिँ नि सिक्दै र अगाडि बढ्दै जाँदाखेरि बदलिँदो परिस्थिति अनुसार चाहिँ नि एडप्ट हुन पनि सजिलो हुन्छ र त्यो सङ्गठनले त्यो चाहिँ नि अगाडि बढ्छ। सैद्धान्तिक रूपमा चाहिँ यो हो। अब राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा
एउटा अनुभवी र विज्ञ व्यक्ति आउँदा पक्कै पनि यो विकासको क्षेत्रमा केही राम्रो प्रतिफल आउँछ भन्ने सबैको एउटा अपेक्षा पनि हुन्छ। तसर्थ यसलाई मूर्त रूप दिनको लागि चाहिँ अब तपाईँको योजना चाहिँ कस्तो हुनेछ?
यो कुरा चाहिँ नि मैले भन्दैछु कि वास्तवमा मैले कसरी सुरु गर्छु भन्दाखेरि, गरेँ भन्दाखेरि म आउँदा बित्तिकै मैले चाहिँ नि समितिले गरेको कामको बारेमा वस्तुस्थिति, सिचुएसन एनालिसिस गरेँ र मैले चाहिँ नि यसबाट भएका कामहरू र यसले सिकेका सिकाइहरू र गर्नुपर्ने केही थप कामहरूको बारेमा पनि मैले स्टेक होल्डरहरूसित कन्सल्टेसन गरेर, यसका सरोकारवालाहरूसित छलफल गरेर मैले थाहा पाएँ र ती इस्युजहरूलाई प्राथमिकताकीकरण गर्दै रणनीतिक सुधारको कार्ययोजना तयार गरेको छु मैले यो 2 महिनाको बिचमा। अब कसरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अगाडि बढ्छ भन्ने दुईटा फ्रन्टमा, एउटा चाहिँ नि अहिलेको जुन बजेट छ त्यसलाई व्यवस्थित ढङ्गले कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा एउटा वर्क प्लान बनाएँ र त्यो तपाईँलाई यहाँलाई भनिसकेँ मैले कि त्यो पैसा लगभग 90% जति स्थानीय र प्रदेशमा चाहिँ जाने हो। त्यसले एउटा व्यवस्थापकीय क्षमता चाहिँ वृद्धि गर्यो, किनभने एक ठाउँबाट खर्च हुने पैसा, किनभने यो सङ्घीय बजेटमा थियो, यसलाई चाहिँ नि हामीले वित्तीय हस्तान्तरण गऱ्यौँ। यसमा वन तथा वातावरण मन्त्रालय, अर्थ मन्त्रालयको पनि ठुलो योगदान छ, सहयोग छ र त्यसले चाहिँ नि अहिलेको चाहिँ नि जुन बिजनेस एज युजुअलमा गर्ने कामहरू छ त्यसलाई व्यवस्थापन गर्यो। र अब बाँकी रह चाहिँ नि अहिलेसम्मको सिकाइलाई सिक्दै चुरेका अहिलेका मुद्दालाई कसरी चाहिँ नि व्यवस्थित ढङ्गले अगाडि जाने भन्ने सम्बन्धमा रणनैतिक सुधारको कार्ययोजना, स्ट्रेटेजिक रिफर्म प्लान तयार गरेको छु। मैले हिजो मात्रै माननीय मन्त्री र वन मन्त्रालयको श्रीमान सचिवज्यूलाई चाहिँ नि त्यो कुरा सुनाएर त्यो चाहिँ नि एप्रुभ एक खालको अगाडि बढ्नुहोस् भनेर मलाई चाहिँ नि भन्नुभएको छ। त्यसमा चाहिँ नि अघि भनेका नीति र कानुनी सुधारहरू, साङ्गठनिक सुधारहरू, कार्यक्रमगत सुधारहरू र चाहिँ नि प्राविधिक विषयका सुधारहरू, सुशासन कायम गर्ने विषय पनि नेपालको चाहिने प्रशासनमा ज्यादै ठुलो विषय हो। त्यस सम्बन्धी सुधारहरू र अरू प्राविधिक सुधारहरू र मैले अघि भने सबभन्दा समितिको काम भनेको पैसा चाहिने जम्मा गर्ने अथवा पैसा खोजी गरेर त्यहाँलाई आवश्यक पर्ने पैसा चाहिने व्यवस्थापन गर्ने पनि भएको हुनाले मैले अब यसपछि लगत्तै दात्री निकायहरूसित पनि यति ठुलो विषय, 27% जमिन व्यवस्थापन गर्नुपर्ने विषय, 60% नेपालीको जीविकोपार्जनलाई सुनिश्चित गर्नुपर्ने विषय, सानोतिनो लगानी र पैसाबाट एउटै सङ्गठन, एउटै संस्था र एउटै विषयले सम्बोधन गर्न सक्दैन। त्यो दिशामा चाहिँ सबै क्षेत्रलाई सहभागिता गराउने गरी 15 बुँदे सुधारको कार्ययोजना मैले तयार गरेको छु र त्यो चाहिँ नि समितिले स्वीकृति दिइसकेको छ, वन तथा वातावरण मन्त्रालयले स्वीकृति दिइसकेको छ र सरकारवालाहरूले पनि सुझाव दिइरहनु भएको छ। अब यसरी बढ्दाखेरि अगाडि जान सजिलो हुन्छ भन्ने छ। त्यही मार्गदर्शनलाई अगाडि राखेर म चाहिँ नि निरन्तर अगाडि बढ्नेछु र चुरेको चाहिँ नि विषयलाई छलाङ मार्ने गरी हामी अगाडि बढ्दैछौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय अनि विचार हामीसँग राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धेरै धन्यवाद। अब मलाई बोलाएर राष्ट्रपति चुरे तराई मधेस संरक्षण जस्तो गहन विषयमा, राष्ट्रिय गौरवको कार्यक्रमको बारेमा र यति ठुलो विषयको बारेमा भन्ने, जनतालाई बुझाउने चाहिँ मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ र आगामी दिनमा पनि हामी सँगै अरू थप विषयमा सहकार्य गर्दै जनतालाई सुसूचित गर्नेछौँ। धन्यवाद।
हस्। दर्शकवृन्द, आज कार्यक्रम विकासका लागि बहसमा हामीले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको अत्यन्तै महत्त्वपूर्ण चाहिँ विषयवस्तु समेटेको यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको विषयमा र चुरे तराई मधेस संरक्षणको विषयमा समितिले गरेका कार्यक्रमहरू अनि अहिलेको वर्तमान अवस्था अनि सुधारका भावी योजनाको विषयमा यसै समितिका सदस्य सचिव डाक्टर पेम कँडेलसँग विशेष कुराकानी गर्यौं। यही विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।